नेपाल खाद्य संस्थानले चालू आर्थिक वर्षको लागि धान खरिद सुरु गरेको छ। संस्थानका अनुसार सदूरपश्चिम र मध्यपश्चिमका विभिन्न स्थानमा धान खरिद सुरु भइसकेको छ। संस्थानका अनुसार हाल कैलाली, बाँकेको महेन्द्रनगर, नेपालगञ्ज र बर्दियाको राजापुरमा यसमा धान खरिद सुरु भएको छ। आपूर्ति मन्त्रालयले करिब एक महिना अघि धानको न्यूनतम मूल्य तोकी खरिद गर्न दिएको निर्देशन बमोजिम खरिद प्रक्रिया अघि बढाइएको संस्थानले जनाएको छ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गठित समितिले तोकिएका जिल्लाबाट धान खरिद गर्दछ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा प्राथमिक खरिद समिति बन्नेछ। जिल्ला कृषि विकास कार्यालय, खाद्य संस्थानको जिल्ला स्थित डिपोका प्रतिनिधि, उद्योग वाणिज्य संघ, कृषक प्रतिनिधि लगायत सम्मिलित उक्त समितिले खरिद गरिने धानको मूल्य तोक्छ। पहिलो चरणमा उल्लेखित जिल्लाबाट धान खरिद भएपछि भैरवा, वीरगञ्ज, लाहान, जनकपुर, विराटनगर, झापा लगायतका जिल्लाबाट पनि धान खरिद गरिनेछ। पूर्वी जिल्लामा ढिलो गरी धान थन्क्याइने भएकाले पनि खरिद पनि सो अनुसार हुने संस्थानको दावी छ। संस्थानले न्यूनतम आधार मूल्य तोकी सोझै किसानबाट धान खरिद गर्छ। चालू आर्थिक वर्षमा 2,70,000 क्विन्टल धान खरिद गरिनेछ। गत वर्ष भने संस्थानले झण्डै दोब्बर करिब 4 लाख क्विन्टल धान खरिद गरिएको थियो। खरिद गरिएको खाद्यान्न संस्थानले कम उत्पादन हुने तथा दुर्गम जिल्लामा वितरण गर्छ। त्यस्तै 33,000 मेट्रिक टन भने संस्थानले मौजातका लागि राख्ने गर्दछ। हाल करिब 22,000 मेट्रिक टन धान यस्तो मौजदातमा छ।